दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौं। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौं, त्यसको गहिराईसम्म पुगेर त्यसको वास्तविकता खोदल्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौं। साथै कोही समस्या वा गुनासो परे सम्बन्धित निकायसम्म पुगेर त्यसको समाधानका लागि झकझक्याउने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौं। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी प्रत्यक्ष रूपमा लिने प्रयत्न गर्छौं, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो छन् भने त्यो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरु गरौँ। यति बेला पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको विषयलाई लिएर आज दिनभर जसो नै चासो र चर्चाको प्रसङ्ग र विषय बनेको छ। खास गरी पतञ्जलि जग्गा प्रकरणलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अगाडि बढाउँदै गर्दा माधव कुमार नेपाल आज विशेष अदालतमा पुगेका छन् र उनले विशेष अदालतमा पुगेर आफ्नो बहस पनि गरेका छन्। यति बेला माधव कुमार नेपालको बहस सकिएको छ र उनी तर्फका वकिलहरूले बहस गरेका छन्। केही बेर अघि वरिष्ठ अधिवक्ता सुशील पन्तले सुरुवाती बहस गरेका थिए र बहसमा अन्य वकिलहरूले पनि आफ्ना बहसका काम जारी गरेका छन् र माधव नेपालको पक्षबाट करिब 130 भन्दा बढी वकिलहरूले बहसका लागि नाम टिपाएको प्राप्त भएको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि जसरी विशेष अदालतमा बहस सुरु भएको छ, त्यसको फैसला के आउला र माधव नेपालले छुट पाउलान् अथवा उनी पनि कारबाहीको भागीदारी होलान्, यो निकै रोचक र निकै संवेदनशील विषय छ। दर्शकवृन्द, हामी यो विषयमा आज मूलत यहाँहरूसँग पनि यहाँहरूका विचार लिनेछौँ। यसै बीचमा कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
हजुर नमस्कार, यहाँको विचार कुन विषयमा राख्न चाहँदै हुनुहुन्छ, समस्या वा गुनासो के छ, कृपया राखिदिनु होला।
मेरो चाहिँ विचार यस्तो हो हजुर, यो देशमा कानुन नभएको देश देखेँ मैले चाहिँ। किन भन्नुहुन्छ भने अब आज माधव कुमार नेपाललाई अदालतमा पुर्याइयो भने यी कुनै पनि चोखा नेता हाम्रो देशमा छैनन्, देशप्रति चिन्तित नेताहरू छैनन्। जसरी माधव कुमार नेपाललाई लगियो त्यस्तै गरी अन्य नेतालाई पनि कठघरामा उभ्याएर त्यो भएको क्षतिपूर्ति, देशमा भएको क्षतिपूर्ति असुल उपर गराउनु पर्छ र कसैले चाहिँ अलिकति कुनै नेताहरू देशप्रेमी नेता निस्किनु पर्छ भन्ने लाग्छ हजुर मलाई।
हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
हस् हस् हजुर।
दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको थियो। उहाँले जसरी माधव कुमार नेपाल आज मात्रै विशेष अदालतमा थुन्सेक बहसका लागि उपस्थित हुनुभएको थियो र उहाँको बहस सकिएको छ र उहाँका तर्फबाट वकिलहरूले बहस थालिरहेका छन्। विशेष गरी पतञ्जलि जग्गा प्रकरणमा मुछिएका माधव नेपाल र माधव नेपाल सहितका व्यक्तिहरू विरुद्ध यति बेला विशेष अदालतमा मुद्दा छ र त्यो अदालतमा अब पालै पालो उनीहरूले जवाफी बहस गर्नुपर्नेछ, अदालत उपस्थित हुनुपर्नेछ र आफ्नो बयान दिनुपर्नेछ। त्यसैगरी यता नेकपा एमालेको सचिवालय बैठक जारी छ र सचिवालय बैठकमा खास गरी एमालेको भावी रणनीति र आगामी महाधिवेशनको तयारीका लागि त्यहाँ छलफल भएको बुझिएको छ र यसै बीचमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता र शुल्क र लेबी सदस्यता लिए बापत बुझाएका छन्। उनले कुल 3,03,600 रुपियाँ बुझाएको खबर पनि प्राप्त भएको छ। त्यसैगरी क्रिकेटर दिपेन्द्र सिंह एरीले प्रहरीबाट राजीनामा दिएका छन्। उनी नेपाल प्रहरीमा आबद्ध थिए, उनले नेपाल प्रहरीबाट राजीनामा दिएको खबर प्राप्त भएको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले असार 14 गते नै नागरिकता विधेयक पास हुने भनेर आज समिति बैठकमा दावी समेत गरेका छन्। दर्शकवृन्द, यिनै विषयवस्तु हामी आज विशेष गरी उठाउँछौँ। विशेष गरी माधव नेपालको विषय प्रसङ्गसँग सम्बन्धित एउटा रिपोर्ट तयार पारेका छौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
पतञ्जलिको जग्गा प्रकरणलाई लिएर पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विशेष अदालतमा आफ्नो बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले दायर गरेको मुद्दामा अध्यक्ष नेपालले आज विशेष अदालतमा पुगेर बयान दिएका हुन्। अख्तियारले पतञ्जलिको जग्गा प्रकरणमा माधव नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। नेपाललाई 18,58,50,000 रुपियाँ बिगो माग दावी गरिएको छ। काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दी छुटको जग्गा किनबेच गरेको भन्दै अख्तियारले अध्यक्ष नेपाल सहितको बयान लिएको थियो। यसअघि अख्तियारले मुद्दा दायर गर्नुअघि चैत्र 17 गते माधव नेपालको बयान लिएको थियो। बयानमा उनले अनुचित काम नगरेको बताएको दावी गर्दै आएका छन्। नियतवश अनुचित काम गरेको भएमा सजाय भोग्न तयार रहेको पनि उनले बयानमा बताएको बुझिएको छ। अध्यक्ष नेपाल 2066 सालमा काङ्ग्रेस सहित विभिन्न 22वटा दलको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएका थिए। प्रधान सेनापति रुक्माङ्गद कटुवालको काण्डमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि माधवलाई प्रधानमन्त्री बन्ने अवसर जुटेको थियो। तत्कालीन समयमा काङ्ग्रेस र एमाले सहित विभिन्न मधेस केन्द्रित दलहरू मिलेपछि माधव प्रधानमन्त्री बनाइएका थिए। यसरी उनी प्रधानमन्त्री भएका बेला रामदेवकै नाममा पतञ्जलि नामक संस्था पनि नेपालमा दर्ता भएको थियो। शालिग्राम सिंहले उक्त संस्था दर्ता गरेपछि पतञ्जलिले काभ्रेमा जग्गा किनेको थियो अनि त्यही जग्गालाई व्यापारिक प्रयोजनमा उपयोग गर्ने रणनीति बनाइएको थियो। सिंहको त्यस्तो रणनीतिको सहायक बनेर प्रधानमन्त्री नेपालले मन्त्री परिषदबाट स्वार्थ अनुसार निर्णय गरेको बुझिएको छ। त्यही विषयले अहिले नेपाललाई नीतिगत भ्रष्टाचारको मुद्दा लागेको छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झन्डै एक महिना अघि गोप्य बयान समेत लिएको थियो। त्यो गोप्य बयान अनौपचारिक रूपमा बाहिरिएपछि यसले संसदमा समेत बहसको विषय पाएको थियो। आयोगको पटक पटकको ताकेतापछि नेपाल बयान दिन पुगेका थिए। 2064 सालमा कम्पनी दर्ता गरेर भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद अस्पताल, जडीबुटी खेती र शिक्षालय खोल्ने दावी गरेको थियो। पतञ्जलिको यो सपनाका लागि भूमि सम्बन्धी ऐन 2021 ले तोकेको हदबन्दीको जग्गाले नपुग्ने भयो भन्दै त्यतिबेला हदबन्दी भन्दा धेरै जग्गा खरिद गर्न सरकारले बाटो खोलिदिनु पर्ने अवस्था आइपरेको थियो। त्यसका लागि त्यतिबेला प्रधानमन्त्री रहेका माधव नेपालले मन्त्री परिषदबाट निर्णय गराएर सहजीकरण गरिदिएका थिए। त्यतिबेला नै जडीबुटी फार्म र आयुर्वेद अस्पताल खोल्न 18 माघ 2066मा हदबन्दी छुटमा जग्गा खरिद गर्ने निर्णय गरेको बताइन्छ। सो निर्णयपछि पतञ्जलिले 915 रोपनी जग्गा खरिद गरेको थियो। त्यसपछि हदबन्दी छुटको सुविधा लिएर 2.5 महिनापछि त्यस्तो जग्गा बिक्री गर्न अनुमति दिने निर्णय समेत भएको थियो। त्यही जगमा टेकेर नीतिगत भ्रष्टाचारको आशंका गर्दै अख्तियारले माधव नेपालमाथि अनुसन्धान गरिरहेको हो र त्यही प्रकरणलाई लिएर माधव नेपाल विशेष अदालतमा पुगेर बयान दिएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकवृन्द, यसरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको भन्दै जेठ 22 गते अख्तियारले नेपाललाई पनि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो र मुद्दा दायर गरिसकेपछि उनको सांसद पद समेत निलम्बनमा परेको छ भने उनले पार्टीको नेतृत्व अर्थात् अध्यक्षबाट भने कसैलाई जिम्मेवारी दिइसकेका छैनन् र संसदीय दलको नेता समेत उनले कसैलाई जिम्मेवारी दिएका छैनन्। यसरी पतञ्जलि जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विशेष अदालतमा पुगेर बयान दिँदै गर्दा उनको पक्षमा 130 भन्दा बढी वकिलहरूले बहस गर्ने भनेर बुझिएको छ। यद्यपि 130 जना वकिलहरूले बहस गर्ने सम्भावना न्यून रहेको भनेर बताइएको छ। त्यसमध्येबाट केही सीमित वकिलहरूले मात्रै माधव कुमार नेपालको पक्षमा बहस गर्नेछन्, बहस पैरवी गर्नेछन् र त्यहाँबाट विशेष अदालतले कस्तो आदेश दिन्छ उनलाई अनुसन्धानका लागि, थप अनुसन्धानका लागि थुनामै पठाउँछ अथवा उनलाई थुनामुक्त गरेर अनुसन्धान अगाडि बढाउँछ, यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसै विषयमा यहाँहरूले पनि केही आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ अथवा अन्य समसामयिक विषयमा आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो केही छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। दर्शकबिन, यसरी माधव कुमार नेपालमाथि जुन किसिमको मुद्दा दायर गरिएको छ, खास गरी पताञ्जली जग्गा प्रकरणको विषयलाई लिएर यस्ता प्रकरणका विषय र यस्ता अनियमितताका विषय र भ्रष्टाचारका विषय माधव कुमार नेपालमाथि छैनन्। यति बेला शीर्ष दलहरूका शीर्ष नेताहरूमाथि पनि यस्ता किसिमका मुद्दा र आक्षेपहरू लाग्ने गरेको छ। यद्यपि यही मुद्दा र आक्षेपहरूको निर्णय र निक्यो नहुँदा भने नेताहरू यति बेला जोगिएर हिँडिरहेका छन्। उनीहरूले शक्ति र सत्ताको पहुँच पनि देखाइरहेका छन् र आम जनताले भनिरहेका छन् देशमा सुशासन भएन, भ्रष्टाचार भयो, अनियमितता भयो र मुलुक बन्न सकेन, जसकारण युवाहरू स्वदेशमा बस्ने वातावरण बनेन र स्वदेशमा बसेका नागरिकहरूमा पनि त्यति धेरै उत्साह देखिएको छैन।
पताञ्जलीका जग्गा प्रकरणलाई लिएर पूर्व प्रधानमन्त्री
दर्शकबिन, यसैबीच बयानका क्रममा माधव कुमार नेपालले पताञ्जलीको निर्णय नीतिगत निर्णय भएको र अख्तियारको क्षेत्राधिकार भित्र नपर्ने भनेर बयानका क्रममा उनले अभिव्यक्ति दिएको भन्ने खबर पनि प्राप्त भएको छ। नीतिगत निर्णय गरेका थिए उनी। प्रधानमन्त्रीको कुर्सीमा रहँदा पताञ्जलीको जग्गा किनबेच र साटफेर गर्ने क्रममा उनी संलग्न भएको आरोप लगाइएको छ। यद्यपि स्वयं माधव कुमार नेपालले नीतिगत निर्णय आफूबाट भएको हुन सक्ने र यो अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने भनेर आज विशेष अदालतमा बयानका क्रममा पनि उनले आफ्नो विचार अभिव्यक्त गरेका छन् र यसैबीच अन्य वकिलहरूले पनि यति बेला बहस गरिरहेको अवस्था छ र अब यसपछि अदालतले कसरी प्रक्रिया अगाडि बढाउँछ र कस्तो आदेश दिन्छ भन्ने कुरा पनि अगाडि बढ्नेछ। यसैगरी वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका छन् र सुशील पन्तको बहसमा माधव कुमार नेपाललाई पूर्व पक्षका लागि थुनामा पठाएर अनुसन्धान गर्न उनको माग रहेको भनेर बुझिएको छ। यद्यपि अहिले त्यहाँ बहस चलिरहेको छ। बहसबाट कस्ता वकिलहरूले कसरी बहस गर्छन् र माधव नेपाल पक्ष र अख्तियार अथवा सरकारी पक्षबाट कसरी बहसको त्यहाँ श्रृङ्खला चल्छ र त्यसको आदेश कस्तो आउँछ त्यो भने सम्भवतः केही समय कुर्नुपर्ने हुन्छ अथवा आज बहसको क्रम नसकिएर यसलाई निरन्तर रूपमा आगामी दिनमा पनि बहसका लागि समय तय गरिन्छ, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यो त भयो माधव कुमार नेपालको प्रकरण जो पताञ्जली जग्गा हिनामिना प्रकरणका लागि अख्तियारले मुद्दा दायर गरेको थियो विशेष अदालतमा र विशेष अदालतमा आज स्वयं माधव कुमार नेपाल उपस्थित भएर त्यहाँ जवाफ दिएका छन्। बहस भइरहेको अवस्था। यता संसदमा प्रतिपक्षी दलहरू, खास गरी संसदको चौथो ठुलो दल रासोपाले निरन्तर रूपमा संसद अवरोध गर्दै आएको छ।
खास गरी भिजिट भिसा प्रकरणको मुद्दालाई जोडतोडका साथ उठाएको रासपाले सरकारले छानबिन समिति गठन गरिसकेपछि पनि त्यसलाई अस्वीकार गर्दै आफ्नो अवरोधलाई निरन्तर रूपमा अघि बढाउने भनेर उसले दाबी गरिरहेको छ र निरन्तर रूपमा अघि पनि बढाइरहेको अवस्था छ। यता सरकारका मन्त्रीहरू र सत्ता पक्षका सांसदहरूदेखि लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने रासोपाले अहिले संसदमा र संसद बाहिर जुन किसिमको रोइलो गरिरहेको छ त्यो रोइलो गर्नुको आवश्यक छैन भनेर प्रतिक्रिया दिएका छन्। माओवादी केन्द्रले त समिति गठनको स्वागत नै गरेको छ। अध्यक्ष प्रचण्डले आफूले जसरी सत्ता पक्षसँग दुई बुते सहमति गरेको थियो त्यो सहमति गरे बमोजिम सरकारले समयमै छानबिन समिति गठन गरेर एउटा नैतिकता प्रदर्शन गरेको र यो सराहनीय काम भएको भनेर बताएका थिए। त्यसैगरी सत्ता पक्षका अन्य सांसदहरूले पनि रासपा र राप्रपाको यो विरोधको कुनै औचित्य नरहेको भनेर टिप्पणी गरेका थिए। यसैबीच सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि आज यस्तै खालको टिप्पणी गरेका छन्। खास गरी मन्त्री परिषदको बैठकका निर्णय सुनाउन उपस्थित भएका पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका दलहरू विशेष गरी रासोपा र राप्रपालाई आफ्ना हठहरू त्यागेर संसदीय कारबाहीमा संलग्न हुनका लागि उनले आग्रह गरेका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थालाई विश्वास देखाएको छ, उसले सहमतिमा आयो, छानबिन समिति गठन गर्ने प्रक्रियामा अगाडि बढ्यो र छानबिन समिति गठन भयो, संसद अवरोध उसले हटायो। यद्यपि रासोपा र राप्रपाले भने संसद अवरोध कायमै राखे, यो हट नदेखाएर संसदीय प्रक्रियामा सहभागी हुनका लागि मन्त्री गुरुङले आग्रह गरेका छन् र उनले भनेका छन् रासपा र राप्रपाको कदम साह्रै सोह्रै आना गलत भएको समेत उनले टिप्पणी गरेका छन् र समस्याको समाधान गर्नुबाट भागेर मुलुकलाई अड्काउने काम यति बेला रासपा र राप्रपाले गरिरहेको भनेर उनले आरोप समेत लगाएका छन् र उनले आगामी दिनमा यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरू सचेत रहनु पनि जरुरी रहेको भनेर सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। एकैछिन सुनौ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको यो भनाइ।
संसद साँच्चै नै हाम्रो संवादको थलो हो कि होइन, छलफलको थलो हो कि होइन, समस्या समाधानको थलो हो कि होइन? संसदलाई त्यसरी अवरुद्ध गरेर बजेट पास हुन नदिएर या चाहिँ तपाईँको के अरे संसदको चाहिँ हरेक दिनको चाहिँ कारबाहीहरू चाहिँ अवरुद्ध गरेर विधेयकहरू चाहिँ माथि छलफल गर्ने कुरा पनि अवरुद्ध गरेर यो मुलुकको समस्या समाधान हुन्छ। एउटा चाहिँ कर्मचारीमाथि अख्तियारले चाहिँ छानबिन सुरु गर्यो। त यो चाहिँ कस्तो चाहिँ पद्धति बसाल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कुनै व्यक्तिमाथि चाहिँ तपाईँको पूर्वाग्रह राखेर त्यो चाहिँ मेरो चाहिँ के अरे बालहाट जस्तो यति कुरा चाहिँ भएन भने म हुँदै हुँदैन भनेर चाहिँ संसदमा बालहाट प्रदर्शन गर्नु पार्टीहरूको परिपक्वता पनि देखिँदैन। त्यस कारणले राष्ट्रपतिले भन्नु पर्यो संसदीय व्यवस्थाप्रति हाम्रो विश्वास छैन भन्नु पर्यो। राष्ट्रपतिले भन्न सक्नुपर्छ, राप्र भन्न सक्नुपर्छ यो व्यवस्थाप्रति, यो संसदप्रति हाम्रो कुनै विश्वास छैन भन्नु पर्यो। होइन भने समस्या समाधान गर्ने थलो त त्यही होला नि। अनि त्यसले चाहिँ के अरे पारित गरेको, सरकारले प्रस्तुत गरेको, त्यसले पारित गरेको, उहाँले छानबिन समिति बनाउनुपर्छ भन्ने थियो। त्यो छानबिन समितिलाई हामीले चाहिँ गठन गऱ्यौँ र हामीसँगै अर्को चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र चाहिँ सत्तारूढ दलभित्रको यो नेकपा एमालेसँग चाहिँ एउटा चाहिँ सहमत गरेर सत्तारूढ दलको तर्फबाट हामी दुई दलीय सहमति गरेर यो संसदको यो अवरुद्ध हटाउने कुरामा चाहिँ प्रमुख प्रतिपक्षी दलले जे खालको सहयोग गरेको छ त्यो आफैमा यो संसदीय व्यवस्थाप्रति उहाँहरूको विश्वास रहेको, संसद चाहिँ समस्या समाधानको थलो रहेको भन्ने कुराको पुनर्पुष्टि गरेको।
दर्शकबिन, यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित भए।
उनी लामो समयपछि उक्त बैठकमा उपस्थित भएका थिए र उनले बैठकमा आफ्ना धारणा राख्ने क्रममा संसदीय समितिबाट सर्वसम्मत पारित भएका विधेयकमा यति बेला चलखेल गर्न खोजिएको आरोप लगाएका छन्। विशेष गरी निजामती सेवा विधेयक, त्यसैगरी नागरिकता सम्बन्धी विधेयक जसरी संसदमा पुगेको छ र संसदबाट अब छलफल गरेर पारित गर्नुपर्ने हो, त्यसमा कतै न कतै सत्ता पक्षले चलखेल गरेको हो कि भनेर उनले आशंका समेत व्यक्त गरेका छन्। समितिबाट सर्वसहमत भएर संसदमा पुगेका विधेयकहरू अड्काउने काम सरकारले गरेको र यसमा कतै न कतै खराब नियत भएको हुन सक्ने समेत प्रचण्डको आशंका रहेको छ। साथै उनले प्रतिनिधि सभाको कार्यसूचीमा चढेर पनि सूचीबाट हटाइएको संघीय निजामती विधेयकतर्फ इङ्गित गर्दै चलखेल नगर्न समेत उनले चेतावनी दिएका छन् र उनले संघीय निजामती सेवा विधेयक र विद्यालय शिक्षा विधेयक धेरै मेहनत गरेर सदनमा ल्याइएको उल्लेख गर्दै सत्तारूढ दलसँग साझेदार गर्नुको साटा उनले सत्तारूढ दलले प्रमुख प्रतिपक्ष र अन्य सत्ताका दलहरूसँग साझेदार गर्नुको सट्टा विधेयक पास नगर्ने ध्याउनेमा यति बेला सरकार देखिएको हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्। एकैछिन सुनौ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाई।
यो विषयको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै आज मैले केही मान्य सदस्यहरूको कुरा ध्यानपूर्वक सुने पनि, गृहमन्त्रीजीको प्रस्तुति पनि पुरै सुन्न नपाए पनि यो पढेर पनि हेरेँ मैले। र आउने दिनमा हुनसक्छ हामीले उपसमिति बनाउन परोस् र विभिन्न रूपमा छलफलहरू अगाडि बढाउनु पर्ने होला। यो टुङ्ग्याउने बेलासम्म म चाहिँ अलि बढी यो समितिको बैठकमा उपस्थित हुने र चाहिँ अन्तर्क्रियामा सहभागी हुने विश्वास म दिलाउन चाहन्छु। त्यसकारण यो आज सुरु र अन्त्य चाहिँ होइन। पहिलो। अब दोस्रो कुरा, हामी धेरै लामो समयदेखि प्रतीक्षारत रहेको विधेयक, प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक चाहिँ सरकारको तर्फबाट प्रस्तावित भएको छ र हामी छलफलमा सहभागी छौँ। ढिलै भए पनि यो विधेयक आएकोमा म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। र यहाँ जे विषयहरू प्रस्तुत भएका छन् सैद्धान्तिक रूपले पनि नीतिगत रूपले पनि यी पहिलेदेखि छलफलमा रहेकै विषय हुन्। मैले आफू सरकारको नेतृत्वमा रहँदा पनि प्रहरी सम्बन्धी विधेयकबारे विभिन्न कोणबाट छलफल हुने गरेको र त्यसलाई अगाडि बढाउने तयारी भएको सन्दर्भमा अहिले प्रस्तावित भएको विधेयक बिल्कुल आवश्यक छ र यसमाथि व्यापक छलफल बहस गरेर दफावार पनि र सम्बन्धित र सरकारवाला सबैको पनि राय सुझाव लिएर यसलाई अधिकतम परिमार्जन सहित पारित गर्ने कुरामा हामी सबैको ध्यान र जोड जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो किनभने हामी धेरै वर्षपछि यो विधेयक प्रस्तावित भएको छ र हामी छलफल गर्दैछौँ। हुनसक्छ फेरि अर्को धेरै वर्षसम्मको लागि यो ऐन बनिसकेपछि त्यस्तै परिस्थिति आउन सक्छ। त्यसकारण हामीले यो समयलाई अधिकतम सदुपयोग गर्ने ढङ्गले सोच्नुपर्छ भनेर राख्न चाहन्छु। दोस्रो, तेस्रो कुरा अघि यहाँ थोरै विषय पृष्ठभूमिको रूपमा पनि प्रस्तुत भयो। नेपालमा प्रहरीसँग सम्बन्धित सङ्गठन ऐन कानुन बन्ने प्रक्रियाका विभिन्न आयामहरू छन्। एउटा र मुख्य रूपमा भन्ने हो भने ब्रिटिस इन्डिया हुँदाखेरि त्यहाँका अनुभव र त्यहाँका प्रक्रियाहरूलाई हामीले प्रत्यक्ष रूपमा लिने एउटा क्रम चल्यो। अलि अगाडि गएपछि विश्वभरि भएका अभ्यासहरू र त्यसबाट सिक्ने क्रम पनि फेरि अझ अगाडि बढ्दै गयो र हामी त्यो प्रक्रियामा अहिले एउटा नयाँ युग नै भनिन्छ। एकातिर ग्लोबलाइजेसनको युग भनिन्छ, अर्को डिजिटलाइजेसनको युग भनेर भनिन्छ र यो युगसँग सम्बन्धित भएर प्रहरी सेवालाई कसरी अझ भरपर्दो, प्रभावकारी र व्यवस्थित गर्न सकिन्छ भन्ने विषय यति बेलाको हामी सबैको निम्ति गम्भीर चासोको विषय बनेको छ। म के भन्न चाहन्छु भने संक्षिप्तमा हामीले यो विधेयकमाथि छलफल गर्दै गर्दा एकातिर अहिले विश्वमा विकास भएका असल अभ्यासहरूबाट रेफरेन्सको रूपमा तिनलाई लिने, गम्भीर रूपले त्यसको अध्ययन गर्ने र सबभन्दा उत्तम, सबभन्दा राम्रा अभ्यासहरूबाट सिक्ने एउटा प्रयास, अर्को हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै आन्दोलन, हाम्रो आफ्नै राजनैतिक परिवर्तन र हाम्रो संस्कृति, हाम्रो जातीय भौगोलिक बनावटसँग सम्बन्धित भएर पनि प्रहरीसँग सम्बन्धित सेवा या विधेयकलाई हेर्नुपर्ने, यसको एउटा अन्तर्राष्ट्रिय आयामबाट र एउटा राष्ट्रिय आयामबाट हेर्नुपर्ने र अझ बढी भन्ने हो भने हामी नेपाली समाजको विकास क्रम, नेपालको शान्ति सुरक्षाको विकासक्रम र राजनैतिक परिस्थितिको विकासक्रमसँग जोडेर पनि यसलाई अध्ययन गर्ने र निरूपण गर्नेतिर ध्यान दिन आवश्यक छ भनेर म अर्को कुरा विशेष रूपले जोड दिन चाहन्छु। हामी कहाँ एउटा चिज के भएको छ भने हामीले आन्दोलन, विभिन्न खालका सङ्घर्षहरूको बलबाट राजनीतिक परिवर्तन त सापेक्षिक रूपले सजिलै र ठुल्ठुला घोषणा हामीले गर्ने गरेका छौँ, तर त्यसैको तादात्म्य हुने गरी त्यसको तुलनामा हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो अन्य ऐन कानुनहरू त्यही अनुसार चाहिँ परिवर्तित हुने गरेका छैनन्। र एउटा कता कता तनावको स्थिति भने के छ भने एउटा प्रवृत्ति चाहिँ पछाडि नै फर्किन पाए सजिलो र राम्रो त पहिलेकै थियो भने जस्तो गरेर परिवर्तनलाई आत्मसात गर्ने र त्यस अनुकूलका ऐन, नियम, कानुन, संस्कार, संस्कृति, कार्यशैली बनाउनेतिर भन्दा जाने मानेको कुरो पहिलाकै त्यही बरु ठिक थियो कि क्या हो भन्ने खालको एउटा प्रवृत्ति। अर्को होइन, हामीले जो राजनीतिक परिवर्तन ठुलो सङ्घर्ष बलिदानपछि अथवा जनताको ठुलो पहलपछि प्राप्त भएको छ त्यसलाई आधार बनाएर हामीले ऐन, कानुन, हाम्रा कार्यशैली, संस्कार परिवर्तन पो गर्नु पर्यो भन्ने अर्को सोच। यी दुईटा सोचहरू कता कता एकअर्कामा चाहिँ एकअर्कालाई प्रभाव पार्ने गरी बहसमा छन्। यसलाई मैले नकारात्मक रूपले भन्न खोजेको होइन। यो प्रवृत्तिगत चाहिँ बहस र विवाद चाहिँ हुने गर्छ जहाँ कहीँ पनि।
दर्शकवृन्द, जसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा पुगिसकेका विधेयकहरूलाई अड्काउनका लागि सरकारले कतै चलखेल गरिरहेको छ भनेर आशंका व्यक्त गर्दै गर्दा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि त्यस्तै किसिमको अभिव्यक्ति दिएका छन्। उनले सरकारकै कारण विधेयक पारित हुन नसकेको र विधेयक पारित हुन ढिलाइ भएको भनेर आरोप समेत लगाएका छन् र मन्त्रीले समितिमा आएर विधेयक छिटो पारित गर्नुपर्छ, पारित गर्छौं भनेर जसरी प्रतिबद्धता जनाउँछन्, तर बाहिर गएपछि सरकारकै कारण अथवा कुन केका कारण विधेयक अड्किन्छ र त्यसले संसदबाट पारित हुनबाट रोकिन्छ भन्दै उनले आशंका समेत व्यक्त गरेका छन्। एकपटक सुनौ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको यो भनाई।
अब यही बेलामा म दुई तिनवटा कुरा चाहिँ अरू थप पनि केही राख्न चाहन्छु भने यसलाई छिटो गर्ने बारेमा आज पनि माननीय गृहमन्त्रीज्यूले भन्नुभयो, जहिले पनि भन्नुहुन्छ यो समितिमा आएर, तर सरकारकै कारणले गर्दा विधेयक चाहिँ छिटो छिटो गएको छैन। यो विषयवस्तुलाई सरकारले गम्भीरताका साथ लियोस् भनेर म चाहिँ यहाँ उठाउन चाहन्छु र माननीय सभापतिज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट र समितिको नेतृत्वको तर्फबाट पनि पहलकदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। म यति दुईटा विषयवस्तु गम्भीरताका साथ राख्न चाहन्छु।
धन्यवाद, मलाई पनि सचेत गराउनु धन्यवाद।
अब त्यसपछि म यो विषयवस्तुमा चाहिँ बुँदागत रूपमा राख्न चाहन्छु।
अब मैले बुँदागत रूपमा सैद्धान्तिक केही कुराहरू मात्रै उठाउँछु। एउटा त यो विधेयकमा छलफल गर्दा सशस्त्र प्रहरी बलको विधेयक सँगसँगै अनुसन्धानसँग सम्बन्धित विषयवस्तुलाई पनि एकै ठाउँमा ल्याएर हेर्नुपर्छ। मेरो एउटा सैद्धान्तिक विषयवस्तु यो छ। अर्को एउटा मेरो विषयवस्तु के छ भने यो विधेयक चाहिँ यस्तो विधेयक हो कि यसले हाम्रो संविधानले व्यवस्था गरेको स्थानीय तहलाई चाहिँ नगर प्रहरी भनेर जो गरेको छ त्यसलाई पनि गाइड गर्ने गरेर यो विधेयक आउनुपर्छ। यो विधेयकमा हामीले व्यवस्था गर्नुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु, किनभने हामी सङ्घीयतामा छौँ। यो विधेयकले यहाँको कुरा मात्रै गरेर सुख पाउँदैन। यो विधेयक चाहिँ सङ्घको हो, यस कारणले यसले प्रदेशको पनि हेर्नुपर्छ र यसले स्थानीय तहको पनि हेर्नुपर्छ। सैद्धान्तिक रूपमा म यो विषय राख्न चाहन्छु। यो विधेयकले त्यति मात्रै होइन कि हामीले निजामती सङ्घीय निजामती विधेयक यहाँबाट पठाएका छौँ, पास हुँदै गर्ला, त्यहाँ तहको व्यवस्था गरेको छ, स्वास्थ्य सेवामा पनि तहको व्यवस्था गरेको छ र यो र यी सबैमा पनि यस एक आपसमा चाहिँ तालमेल मिलोस् है भन्ने विषयवस्तुमा पनि ख्याल गरिनुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु। अर्को सैद्धान्तिक रूपमा म के कुरा उठाउन चाहन्छु भने यो विधेयक यसो पढ्दा हेर्दाखेरिमा पनि पुराना कुरालाई यसले धेरै नै ल्याएको छ, तर अझ नपुगेको कुरा चाहिँ यो डिजिटलाइज युग आयो अहिले, यो बारेमा चाहिँ यो विधेयकमा अझ धेरै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु। अब के अरे चाहिँ सङ्घीयता कार्यान्वयनमा हामी जाँदैछौँ, असाध्यै ढिलो भएको छ, यो भन्ने बेला ढिलो भयो भने तर त्यसलाई पुरा गर्नलाई हामी चाहिँ छिटो नजाने कुरा गरेका छौँ। यही बेलामा प्रदेशहरूले प्रहरीको विधेयक बनाइसके, तर यहाँबाट समायोजन हुनुपर्ने कुरा हुँदै हुँदैन। यस कारणले यो जनतामा अविश्वास चाहिँ जो आएको छ यसलाई विश्वासमा बदल्ने भनेको त हामीले भाषण गरेर हुँदैन, बोलेर हुँदैन, चाँडै गर्नुपर्छ भनेर त हुँदैन, गरेर देखाइदिए भयो नि त हामीले। यस कारणले एउटा अठोट लिनुपर्छ, कार्यतालिकामा साथै जानुपर्छ। यो कुरा पनि म राख्न चाहन्छु। अब यसमा केही चुनौतीहरू पनि छन्। चुनौतीहरू के के छन् त भनेर भन्दा यो सत्य कुरा र झुटा कुराहरू अहिले त बराबर आउन थाले। यसो चाहिँ अहिले मिडियाहरूले के गरिदिन्छन् त, अहिले डिजिटलाइज युगले के गरिदिन्छ भने कुन सत्य हो कुन चाहिँ फेक हो भनेर छुट्याउनै नसकिने यो खालको चुनौती चाहिँ थपिएको छ। यस कारणले यो खालको यो विधेयकमा जनशक्ति उत्पादन गर्ने र तिनीहरूलाई तालिम दिने अनि तिनीहरूलाई चाहिँ प्रशिक्षण दिने र तिनीहरूको योग्यताका चाहिँ बारेमा पनि यो विधेयकमा ख्याल गरिनुपर्छ। म यो कुरा पनि राख्न चाहन्छु। अर्को यसको एउटा अन्तर्विरोध के छ भने जनतासँग सेवा गर्न जाँदाखेरिमा चाहिँ मित्रवत हुनुपर्ने, कानुनको पालन गर्नु पर्दाखेरिमा चाहिँ फेरि समाज त अलिअलि अर्को अर्कोतिर सब बल प्रयोग गर्नुपर्ने, यो दुईटा बिचको अन्तर्विरोधलाई अब कसरी हल गर्ने? यस कारणले यो अन्तर्विरोधलाई हल गर्ने गरेर पनि हामीले यो विधेयकमा गम्भीरताका साथ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसको साथसाथै यो विधेयकमा हाम्रो समाजको विविधता छ, त्यो विविधतालाई पनि हेरेर हामीले हाम्रो संविधानमा समावेशितालाई चाहिँ ल्याएका छौँ। समावेशितालाई हामीले यो विधेयकमा पनि के गर्नुपर्छ भने प्रतिबिम्बित गर्नुपर्छ र अझ विशेषतः महिला सहभागिता जो हाम्रो देशको चाहिँ 51% चाहिँ छ, यसलाई पनि यो विधेयकमा चाहिँ लैजानुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु।
दर्शकबिन, यसरी पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादीकै प्रमुख सचेतक हितराज पाण्डेले सरकारलाई विधेयकहरू समितिमा अड्काएको भनेर जुन शैलीबाट आशंका व्यक्त गरेका छन् त्यो शैलीलाई चिर्दै यता गृहमन्त्री रमेश लेखकले भने नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पास हुने भनेर जानकारी दिएका छन्। उनी पनि राज्य व्यवस्था समितिको बैठकमा सहभागी थिए र प्रचण्ड र हितराज पाण्डे लगायत प्रतिपक्षी सांसदहरूले उठाएको विषय विशेष गरी विधेयक संसदमा अड्काउने काम सरकारले गरेको छ भनेर जुन आरोप लागेको थियो त्यो आरोपलाई खण्डन गर्दै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभा बैठकबाट पारित हुने भनेर उनले बताएका छन्। त्यसैगरी सम्भव भएसम्म नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै पारित गर्ने वातावरण मिलाइदिन समेत उनले समितिलाई आग्रह गरेका छन् भने निजामती सेवा विधेयक पनि आगामी प्रतिनिधि सभाको बैठकमा छलफलका लागि कार्यसूचीमा चढ्ने र छलफल भएर सम्भवतः यही असारभित्रै पारित गर्ने पनि गृहमन्त्रीले प्रतिबद्धता व्यक्त गरेका छन्। एकपटक सुनौ गृहमन्त्री रमेश लेखकको यो भनाइ।
योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ। यो महिनाभित्र यसलाई टुङ्ग्याइदिउँ। त्यसपछि सशस्त्र प्रहरी बलको विधेयक छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई पनि टुङ्ग्याइदिउँ। र अरू पनि केही विधेयकहरू हाम्रो पाइपलाइनमा छन्, केही क्याबिनेटमा पुगेका छन् गृह अन्तर्गतको, जस्तो जग्गा प्राप्तिसँग सम्बन्धित विधेयक छ।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। हामी भोलि समसामयिक विषयवस्तु र यहाँहरूका जिज्ञासा र यहाँहरूका विचार सहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।